छायाछवि प्रस्तुत गर्दछ।
कानुन व्यवसायीहरू अब वकिलहरूले भयो होइन, अलिकति बहस भइहाल्छ, केही छैन। हाम्रो पत्रकारहरूको पाला आइसक्यो, 2 मिनट छैन, एक एक मिनट हुन्छ मलाई थाहा छ है, लामो हुँदैन जस्तो मलाई लाग्छ। अब सिलु अधिकारी सञ्चारकर्मी हुनुहुन्छ, उहाँको पालो आएको छ, उहाँलाई एल्बम परेको छ लभ गुरु।
नमस्कार सबैजनालाई। मैले बसेर अलिक सहज हुने भएको कारणले अब 1 मिनट 2 मिनटको समय हुने कारणले मैले धेरैलाई सम्बोधन गर्न पनि चाहेन। सबैभन्दा पहिले बीबी थापा दाईलाई चाहिँ धेरै धेरै बधाई पनि छ, यत्रो चुनौतीपूर्ण काम गर्नुभएको छ। अहिले एउटा स्रष्टालाई एउटा गीत निकाल्न धाउधाउ परेको अवस्थामा 27वटा एल्बम 145वटा गीत भनेको कल्पना गर्न पनि सकिँदैन। उहाँले त्यो चुनौती मोलेर अगाडि बढ्नु भएको छ। नेपालकै पहिचानको लागि जुन वर्ल्ड रेकर्ड राख्ने उहाँ अभियानमा हुनुहुन्छ, हामी सबैले त्यसमा साथ दिन गीतहरू नै रहेका छन्। र अब टाइटल सङको कुरा गर्दाखेरि जुन लभ गुरु, अब त्योभन्दा अगाडि म तिनैजना स्रष्टालाई जस्तो संयोग पनि भनौँ, तिनैजना यहीँ हुनुहुन्छ। बीबी थापा दाई त हुनु नै भयो, एकल सङ्गीत दिनुभएका सङ्गीतकार एवं एरेन्जर मनोज चौलागाई हामी बिचमै हुनुहुन्छ र गायक एकदमै सुमधुर स्वरका धनी गायक रूपक डोटेल पनि हामी बिचमै हुनुहुन्छ। तिनैजनालाई एकैपटक सबैजनाले ताली बजाएर बधाई दिनुहुन्छ। र एज अ होल एकदमै राम्रो एल्बम लाग्यो। मैले हिजो बेलुकी सुने, सबै गीत सुने मैले। र यसमा चाहिँ जस्तो लभ गुरु भन्ने जुन टाइटल सङ रहेको छ, अहिलेको ट्रेन्डलाई फलो गर्ने खालको, अहिलेको युवा पुस्तालाई चाहिँ टार्गेट गरेर बनाइएको गीत जस्तो पनि लाग्यो। फास्ट डान्सिङ बिटको पनि छ, लभ सङ छ र स्टेजलाई टार्गेट गर्ने खालको, जस रूपक जीले चाहिँ धेरै स्टेजमा चाहिँ काम पाउने अवसर पनि यसबाट पनि पाउनुहुन्छ जस्तो लाग्छ, अझ थपिन्छ कि जस्तो लाग्छ। र अहिलेको ट्रेन्डलाई फलो गर्दै बीबीजीले गीत लेख्नु भएको छ भने सङ्गीत पनि त्यही अनुसारको छ। गायकीको त कुरै गर्नु पर्दैन, रूपकजीको प्राय गीतहरू सबै मलाई मनपर्छ। र जस्तो लभको लागि गुरु थाप्नुपर्छ भन्ने खालको अलिकति रमाइलो प्रसङ्ग यसमा, यसको त म्युजिक भिडियो पनि भर्खरै मात्र रिलिज भएको छ, जुन एकदमै चर्चित मोडलले खेल्नु भएको छ, अलिसा राई होइन, गम्भीर विष्टले कोरियोग्राफ पनि गर्नुभएको छ। यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। र ट्र्याक नम्बर 2 कस्तो नसालु बोलको गीत रहेको छ। कस्तो नसालु हेराइ तिम्रो एकै नजरले लुट्यो एउटा लाइन छ। र कसैको रूपले चाहिँ आकर्षित भएको, आकर्षित गरेको, मायामा परेको कुरा चाहिँ यो गीतमा व्यक्त गर्न खोज्नु भएको छ गीतकारज्यूले। र स्लो रोमान्टिक गीत छ, लभ सङ। र मलाई यो गीत चाहिँ कस्तो भयो भने एक्लै बसेर सुनेको कारणले अझै सुनिरहँ, अझै गीतै नसके हुन्थ्यो जस्तो फिल भयो। यो सुनिराख्दाखेरि आनन्द लाग्यो। कति गीतहरू जुन लङ लास्टिङ जाने खालको गीतमा चाहिँ यो गीत पर्छ। जस्तो लभ गुरु जुन टाइटल सङ छ त्यो भनेको चाहिँ हामी जतिखेर रमाइलो गर्छौँ, रमाइलो गर्ने मुडमा हुन्छौँ त्यस्तो खालको गीत छ भने कस्तो नसालु चाहिँ एकदमै सुनिरहँ आनन्द लाग्ने। र प्रेम पुजारी छ टाइटल सरी 3 नम्बरमा। र प्रेम पुजारीको जीवनमा प्रेमको खडेरी परेछ यो गीतको एउटा लाइन छ। यसमा चाहिँ एउटा प्रेम पुजारी आफ्नो हैसियत बनाउनलाई जुन विदेशिनु पर्ने अवस्था छ र त्यो कुरालाई उल्लेख गरिएको छ। पैसा कमाउनको लागि जुन विदेशिने युवाहरू हुनुहुन्छ जसले आफ्नो माया प्रेमलाई भुलेर, आफ्नो परिवारलाई भुलेर बाहिर गएको अवस्था, त्यो कुरालाई दर्शाउन खोजिएको छ। र बाहिर जति दुःख गरेर आफ्नो हैसियत बनाएर आउँदाखेरि चाहिँ प्रेमिका पनि आफूसँग नहुने होइन, आफ्नो परिवार पनि आफूसँग नहुने, अलिकति वियोग पनि यसमा दर्शाउन खोजिएको छ। सेन्टिमेन्टल सङ भन्न रुचाउँछु मैले यसलाई। र गीतमा वास्तविकता छ, यसमा कसैको कथासँग मिलेर कसैको देखेर हुन्छ नि त्यो उहाँले लेख्नु भएको जस्तो लाग्यो। र 4 नम्बरमा सलाम छ गीतको बोल छ, रुवाई रुवाई जानेलाई सलाम छ। यसमा चाहिँ अलिकति धोका दिने मायालुलाई पनि मिठो शैलीमा सलाम छ भनेर व्यक्त गर्नुभएको छ। सकारात्मक हिसाबले हेर्न सकिन्छ यो गीतलाई चाहिँ। जस्तो कतिले धोका खाएपछि गाली गर्ने, सराप्ने अनेक कुराहरू पनि गीतमा हामी पाउँछौँ होइन, तर यसमा चाहिँ राम्रो होस्, फलोस् फुलोस् भनिएको छ। र त्यो हेराइ खुसी हुन्छ नि, त्यो जसले सम्बन्ध टुटाएर गएको छ उसको खुसी हेरेरै म आफू खुसी हुन्छु भन्ने कुरा चाहिँ व्यक्त गर्न खोजिएको छ। र फनफनी पनि एउटा डान्सिङ बिटको गीत रहेको छ, रमाइलो टाइपको गीत छ यो पनि। र पिएर जिउने रमाइलो गर्ने कुरा उल्लेख छ यसमा चाहिँ। नर्मली नाचु नाचु लाग्ने खालको जुन इभिनिङतिर हामी फ्राइडे नाइट आउट जान्छौँ त्यो बेलाको लागि चाहिँ अलिकति उपयुक्त, अलिकति पिएर रमाइलो गर्ने, के छ र जिन्दगी भन्ने खालको त्यो गीत रहेको छ। र समग्रमा यो एल्बम चाहिँ एकदमै राम्रो लाग्यो। एज अ लिसनरको रूपमा भन्दाखेरि मैले पनि 2 मिनट कटाएँ जस्तो लाग्यो, त्यसको लागि म सरी भन्न चाहन्छु। समग्रमा राम्रो एल्बम बनेको छ, लङ लास्टिङ हुन्छ नि, त्यो सङ्गीत प्रेमीहरूको लागि चाहिँ बनेको एल्बम छ, यति भन्न चाहन्छु।
4 minute 55 second.
सिलुको पनि त्यो दर्शक श्रोतालाई सम्बोधन गरे जस्तो यो युट्युबमा हेर्न सक्नुहुनेछ, यस्तो खालको गयो, त्यसले गर्दा अलिक लामै खालको गयो है।
ए सरी।
केही छैन, सिलुलाई धन्यवाद। अब यसपछि म अनुरोध गर्छु कबुल एल्बमको लागि सिमोन नेउपाने सञ्चारकर्मी हुनुहुन्छ।
धन्यवाद आदरणीय शान्तिप्रिय दाई। के भनौँ, कताबाट भनौँ, कसरी भनौँ होइन। कभर हातमा पर्ने बित्तिकै बडा खुसी लाग्यो। पछाडिपट्टि हाम्रो आदरणीय बीबी दाईलाई देखेँ, अनि मेरा प्यारा मनोज दाईलाई देखेँ, अनि यता सुन्दर गायिकालाई देखेँ। के त भन्नै पर्छ पक्कै, मैले अनेस्टली नढाँटिकन भन्नुपर्दा यो सबै गीत चाहिँ मैले दाई सुन्न पाइनँ, म माफी चाहन्छु। एकदमै हिजो थाकेर घरमा पुगेँ अनि आज बिहान एउटा प्रोग्रामले एकदमै बिजी गरायो। जति सुने है, त्यो सुन्दै गर्दाखेरि मलाई एउटा के फिलिङ्स भयो, एउटा के महसुस भयो बीबी दाईको गीत सुन्दाखेरि, त्यही फिलिङ्सलाई मात्रै म 2 मिनटमा सेयर गर्छु। हामी जिन्दगीमा जति भागदौड गर्छौँ, जिन्दगीमा जति तिग्रम गर्छौँ, जति मेहनत गर्छौँ, जे काम गर्छौँ, कोही पत्रकार छौँ, कोही गायक छौँ, कोही डक्टर बन्न कुदिरहेछौँ, कोही पाइलट बन्न कुदिरहेछौँ, हरेक रनमा कुदिरहेछौँ नि, त्यो जिन्दगीको अन्तिम उद्देश्य हुन्छ नि, हामी जे गर्नको लागि कुदिरहेछौँ, हाम्रो उद्देश्य भन्छौँ डक्टर बन्ने उद्देश्य, हामी भन्छौँ सफल पत्रकार बन्ने उद्देश्य। मलाई लाग्छ जिन्दगीको हाम्रो अन्तिम चुरो उद्देश्य हुन्छ नि, त्यो चुरो उद्देश्य भनेको म खुसी कसरी हुन सक्छु, खुसीको लागि नै हामी जिन्दगीको भागदौडमा कुदिरहेछौँ जस्तो लाग्छ, दौडिरहेछौँ जस्तो लाग्छ। हामी इभन जेसुकै बन्न हिँडौँ, त्यो बन्ने हाम्रो प्रोसेस हो, प्रोसेस अन्त त के हो, हामी खुसी कसरी हुन सक्छौँ, आनन्द कसरी हुन सक्छौँ। अनि यो दाईको गीत सुन्दै गर्दाखेरि मलाई के लाग्यो, ए बाबा खुसी त यहाँ रहेछ, आनन्द त यहाँ रहेछ। सुन्दा मलाई 10 मिनट गीत सुन्दा 10 मिनटमा आनन्द भयो, सबै कुरा बिर्सेँ मैले। यसैको लागि त हामी भागदौड गरिरहेछौँ जिन्दगीमा, हरेक किसिमको तिग्रम गरिरहेछौँ भने आनन्द यहाँ रहेछ, खुसी यहाँ रहेछ। दाईका गीत म तिम्रो सहर छोडी टाढा 5 मिनट हराइन्छ। ए बाबा 5 मिनट त आनन्द आयो नि त जिन्दगीमा, 5 मिनट त मलाई खुसी लाग्यो नि त दाईको गीत सुन्दै गर्दाखेरि। ए बाबा जिन्दगीको चुरो अन्तिम उद्देश्य त यहाँ रहेछ नि त, अन्तिम उद्देश्य भनेको खुसी, सब कुरा गर्दा आनन्द हुन सकौँ, आनन्दसँग जिन्दगी काट्न सकौँ। त्यहाँदेखि दाईको गीत सुन्दाखेरि मलाई आनन्द आयो। अरू कुनै पनि मलाई समीक्षा गर्नु छैन। जतिवटा गीत मैले सुन्न भ्याएँ त्यतिवटा गीत सुन्दै गर्दाखेरि 5 मिनट, 10 मिनट, 15 मिनट हरेक तिग्दम, हरेक दुःख, हरेक कुरा भुल्न सकेँ, सहज तरिकाले बस्न सकेँ, सहज तरिकाले सुत्न सकेँ, सहज तरिकाले सोच्न सकेँ, सहजता फिल भयो मलाई। त्यस कारणले गर्दाखेरि म धेरै धेरै शुभकामना दिन्छु दाइ। यो गीत 27वटा एल्बम यहाँको अहिले विमोचन भएको छ। सायद 27वटा गीत यहाँको 145वटा मात्रै गीत सुनेर चाहिँ जिन्दगीको यो लामो यात्रा सायद नकट्ला, अझै हजारौँ यस्ता गीत ल्याइदिनुहोस् कि हजुरका गीत सुनेर चाहिँ यो जिन्दगीका भागदौड, जिन्दगीका तिग्डममा चाहिँ अझ सहजता। दाइको गीत सुन्यो आनन्द भयो, उद्देश्य पुरा भयो। दाइको गीत सुने शान्ति पाएँ, आनन्द पुरा, मेरो उद्देश्य पुरा भयो। त्यो मैले भन्न सकौँ दाइ, अझै धेरै शुभकामना, अझै धेरै सुन्न सकौँ। Thank you very much.
सिमोनजीलाई हार्दिक धन्यवाद। रूपक डोटेलजीलाई अघि मैले सम्बोधन गर्न बिर्सेछु।
होइन, ठिक छ दाइ।
रूपक डोटेल हामी
सरी टु से, म त्यहाँ नाचघरमा जाँदैछु, मेरो पालो गइसक्यो। Thank you so much है।
रूपकजीलाई हार्दिक धन्यवाद। त्यसो भए अब अर्को एल्बमको पालो आएको छ। विजय रत्न तुलाधर पुराना सञ्चारकर्मी हुनुहुन्छ। उहाँको एल्बम परेको छ म को हुँ।
टाइम 2 मिनट है।
2 मिनट भयो, ताली बजाइहाल्नु पर्यो। 120 सेकेन्ड।
म ताली बजाउँछु, 2 मिनट।
नमस्ते सबैलाई। धेरैले धेरै किसिमको प्रशंसा पनि गर्नुभयो, त्यही प्रशंसालाई फेरि म दोहोऱ्याउँछु। 27वटा एल्बम चान्चुने होइन र 145वटा त्यो पनि चान्चुने होइन। कहिलेकाहीँ म सानो सानो हाइकु लेख्न बस्छु। 20 वर्ष अगाडि लेख्न थालेको, अहिलेसम्म 145वटा लेखिसकेको छैन मैले। भनेपछि उहाँले त्यो सानो अवधिमा 145वटा गीत लेख्नु भनेको त वास्तवमै गजब, अभूतपूर्वै हो जस्तो लाग्छ मलाई। मेरो भागमा परेको यो म को हुँ हिजै साँझ मात्रै परे हो, अरूलाई जस्तै गीत सुने मैले। 5वटा गीतको लगभग एउटै विषय चाहिँ राष्ट्रप्रेम, आफ्नो अस्तित्वको खोजी, जस्तो पहिलो गीत छ म को हुँ शीर्षकको टाइटल ट्र्याक नै हो यो गीतमा चाहिँ मैले राष्ट्रको लागि के गर्न सकेँ भन्ने एउटा चाहिँ एकदमै भावनात्मक भावुक प्रश्न छ। म को हुँ त? म नेता, अभिनेता, शिक्षक, वैज्ञानिक के हुँ भन्ने एउटा आफैभित्र आफूलाई खोजिरहेको जुन किसिमको भाव छ, वास्तवमा त्यो म साहित्य समालोचक त होइन, तर यो भावले चाहिँ मलाई वास्तवमा भाव विह्वलै बनायो। यो गीतमा अरू धेरै यस्ता गीतहरू छन् जुन गीतले चाहिँ नेपालीलाई नेपाली भएर बाँच्न पर्छ, परदेशमा गएर अथवा वैदेशिक रोजगारको नाममा विदेशमा गएर अरू देशको गुलामी, अरू राष्ट्रमा गएर गुलामी होइन कि आफ्नै देशमा जे गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने भावनाका गीतहरू धेरै छन्। जस्तो 3 नम्बरको गीतमा चाहिँ देशले साँचो फेर्दैछ, बन्यो माहौल, जनता खुसी छन्, धेरै महान छ, त्यो जनता खुसी छन् भनेर चाहिँ देशमा यो जुन किसिमको परिवर्तन आएको छ, परिवर्तनले जनतालाई खुसी बनाएको छ भन्ने चाहिँ यो भाव चाहिँ छ। तपाईँहरू हाँस्नुभयो, किन हाँस्नुभयो मलाई थाहा छैन, टाइम सकिएको हो रहेछ। म अलिकति एकै मिनटमा चाहिँ सक्छु, फेरि होइन मेरो अब त्यो जुन किसिमको भावना चाहिँ हाँस्नु भएको भने म तपाईँहरूबाट चाहिँ माफी चाहिँ चाहन्छु है फेरि, किनभने तपाईँहरूलाई मैले हँसाउनु चाहिँ खोजेको पक्कै पनि होइन, त्यो चाहिँ याद गर्नुहोस्। नेवार भएकोले नेवारको टङ आएर हाँस्नुभयो भने त्यसमा म
होइन होइन, त्यतापट्टि होइन, टाइमको कुरा हो।
गर्व गर्छु, म गर्व गर्छु, किन ममा नेवारको पहिचान त रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ मैले।
टाइम सकिएर हो सर, 2 मिनट।
टाइम सकियो, धेरै धन्यवाद। जे होस् तपाईँको यो चाहिँ यो म को हुँ एकदमै उदाहरण छ। उहाँसँग मेरो व्यक्तिगत पहिचान परिचय त छैन जस्तो लाग्छ मलाई, आज परिचय गर्ने पनि मौका पाइयो। जे होस् म एकदमै खुसी छु।
आग्रह भनेको टाइमको सम्मान गर्न सिकौँ, सबैसँग हतार छ, त्यही भएर रिक्वेस्ट गरिएको मात्रै हो सर।
धन्यवाद विजयरत्न तुलाधरजी। अब यसपछि म आग्रह गर्छु कुबेर गिरीलाई सुझावका प्रेमनगर छ एल्बमको नाम।
नमस्कार सबैलाई। अनि हाम्रो बीबी थापा दाइले एकैताल 27वटा एल्बम ल्याउनु भएको छ, त्यसको लागि बधाई तथा शुभकामना पनि। अनि अर्को कुरो के हो भने अहिले गीत सङ्गीतको बजार त्यति छैन होइन, सबैले स्वीकारेको कुरा हो। यो अवस्थामा एकैताल 27वटा एल्बम ल्याउनु चाहिँ पक्कै पनि चुनौतीको विषय हो र औचित्य के र के का लागि भन्ने पनि एउटा बहसको विषय हुनसक्छ होइन, त्यतातिर अहिले नजाउँ। अर्को कुरो 27वटा एल्बम एकैचोटि आउँदाखेरि दुई चार पाँचवटा एल्बम अन्तर्राष्ट्रिय स्तरमा पनि जाने हिसाबले आइदिए भए हुन्थ्यो, अथवा आगामी दिनमा त्यसरी एल्बम ल्याउँदा बीबी दाइले पनि त्यसरी पनि सोच्नु होला भन्ने सुझाव पनि दिन चाहन्छु म दाइलाई। अनि अब मेरो भागमा परेको छ प्रेमनगर। प्रेमनगर अब म गीत सङ्गीतको श्रोता हो, समीक्षक होइन है, त्यसो भए मैले गीत सङ्गीतको समीक्षा गर्न सक्दिनँ। अब म सानैदेखि बीबी थापा दाइको गीत सङ्गीत सुन्ने र हुर्केको व्यक्ति हो, त्यही भएर मलाई बीबी थापा दाइको गीत एकदम मनपर्छ। उहाँका शब्दहरू सिम्पल हुन्छन्, तर एकपल्ट सुन्दा, दुईपल्ट सुन्दा अथवा जतिपल्ट सुने त्यति गहिरिने खालका गीत सङ्गीत हुन्छ। अब मेरो प्रेमनगर भन्ने एल्बममा पनि त्यस्तै गीत सङ्गीत प्रेमका कुराहरू छन्। प्रेमले के गर्छ, प्रेम के हो, प्रेम पीडा कस्तो हुन्छ र चेली र देशको सम्बन्ध के हो, यी यस्तै प्रेम बुझाउन खोज्नु भएको छ है। अब गायक सङ्गीतकारको विषयमा त सबै अग्रज वक्ता साथीहरूले भनिसक्नु भएको छ, उहाँहरूको स्वर सङ्गीतको बारेमा मैले के भनौँ, यति नै।
कुबेरजीलाई धन्यवाद होइन। अब एकचोटि पत्रकार साथीहरूलाई फेरि हँसाउनु पऱ्यो होइन। गीता अधिकारीको पालो आएको छ। एल्बमको नाम छ अगेन इन लभ।
सम्पूर्णमा नमस्कार साथीभाइ, thank you so much. BB दाईको बारेमा के भन्नु, सबैले भनिसक्नु भयो, टाइम पनि अहिले एकछिनमा टप्पुँदा फेरि यहाँ पड्काउनुहुन्छ भने डर होइन। दाईको सानैदेखि गीत सुन्दै आएको, त्यति धेरै हिट गीतहरू दिनुहुन्छ बीबी दाईले र सबैले भनिसक्नुभयो, फेरि मैले त्यही कुरा दोहोऱ्याउन चाहिनँ। तर 27वटा एल्बम ल्याउने जुन हिम्मत गर्नुभयो त्यो चाहिँ नेपाली सङ्गीत उद्योगमा सबैले यसलाई चाहिँ सल्युट गर्नुपर्छ भन्ने लाग्छ, किनकि त्यति जोक पनि होइन। र अग्रिम शुभकामना पनि दिन्छु दाईले जुन अभियान छ त्यो चाहिँ गिनिज बुकमा नाम देखियोस् चाँडै नै।
मेरो भागमा चाहिँ अगेन इन लभ परेको छ। यसमा जम्मा 5वटा गीतहरू समावेश गरिएका छन्। कहिलेकाहीँमा चाहिँ सङ्गीत किशोर खतिवडाले गर्नुभएको छ भने स्वर अन्जु पन्त भनेपछि भन्नै पर्दैन सुमधुर स्वर कि धनी अन्जु पन्त। त्यसै गरी म सधैँ भन्ने अर्को गीत छ। सबै गीतहरू त मैले सुनेँ, तर दुई तिनवटा गीत सुने, एकदमै राम्रो गीतहरू जति सुने पनि सुनौँ सुनौँ लाग्दै नै छन्। त्यसमा स्वर सोनु कार्कीको छ भने ज्यान जाने बेला भन्ने गीत छ अर्को, जसमा सङ्गीत किशोर खतिवडालाई दिनुभएको छ भने स्वर चाहिँ मेलिना राई। कसलाई मन पर्दैन उहाँको आवाज, सबै धेरै फ्यानहरू हुनुहुन्छ उहाँको। त्यसै गरी एउटै उनको आश भन्ने गीतमा सुशील विश्वकर्माको सङ्गीत रहेको छ भने निकिता थापाको स्वर रहेको छ। र फेरि एकपल्ट भन्ने गीत छ पाँचौँ नम्बरमा, जसमा दीपक सिलवालको सङ्गीत र मेनुका पौडेलको स्वर रहेको छ। बीबी थापा दाईलाई फेरि पनि शुभकामना दिन्छु। Thank you so much.
धन्यवाद सुमिता अधिकारी। अब अगेन इन लभ पछि क्रेजी लभको पालो आएको छ। सारिका घिमिरे नायिका गायिका, उनको यो पालो परेको छ क्रेजी लभ।
नमस्कार।
आज विश्व सङ्गीत दिवस पनि परेको छ, त्यही दिनमा चाहिँ यो एल्बमको समीक्षा गर्ने अवसर पाएको छु। सर्वप्रथम बीबी सरलाई एकदमै धेरै बधाई दिन चाहन्छु। अघि उहाँले भने जस्तै अहिले एउटा गीत गर्नलाई पनि यति गाह्रो छ, तर म पनि सिङ्गर भएको नाताले होइन एउटा गीत गरौँ भन्दाखेरि धेरै सोचेर गर्नुपर्ने अवस्थामा 27वटा एल्बम लिएर आउनु भएको छ। यो सानो कुरा होइन, आगामी दिनमा अझै धेरै उहाँको एल्बमहरू हेर्न सुन्न सकौँ। यो एल्बममा चाहिँ 6वटा गीतहरू रहेको छ। सबै गीतहरू क्रेजी लभर भनेपछि अलिकति माया गर्ने मान्छेहरूसँग रिलेटेड भएकोले गर्दाखेरि चाहिँ जति पनि माया गर्ने प्रेमी प्रेमिका हुनुहुन्छ उहाँहरूभित्रको फिललाई चाहिँ उहाँले आफूले फिल गरेर लेख्नु भएको छ। सबै एकदमै राम्रो छ। मैले सरस्वती सबै एक एक लाइन गरेर यो सबै भनिरहँदाखेरि टाइमको पनि अलिकति गल्ती भयो। फेरि पनि बधाई तथा शुभकामना दिन चाहन्छु।
धन्यवाद सारिका। हाम्रो गीतकार बीबी थापा अलि रसिक नै हुनुहुन्छ, अनि गीतहरू उहाँका यस्तै यस्तै बढी नै पाइन्छन् होइन। अब पालो आएको छ, हुन त उनी अहिलेका जमानाका चर्चित सङ्गीतकार हुन्, तर उनको एल्बमको नाम परेको छ एक जमाना पछि, दीपक शर्मा सङ्गीत।
सबैमा नमस्कार र बीबी थापा दाईलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो हातमा एक जमानापछि भन्ने एल्बम आइरहेको छ। यो 27वटा एल्बम एकैचोटि एउटा एल्बम विमोचन गरियो। यसमा पनि आज एउटा अन्तर्क्रिया कार्यक्रम यसैको सिलसिलामा भएको हुनाले यसमा म बोल्दैछु। 5वटा गीत रहेका छन् यसमा। यो 5वटा गीतमा एकदमै एकदमै राम्रा राम्रा गायकहरूले गाउनुभएको छ, गायिकाले गाउनु, इशान भट्टराई, राज सिग्देल, मनोज राज शिवाकोटी, बानिका प्रधान, स्मिता दर्नाल, झलक गन्धर्व, शिशिर भण्डारी लगायत राम्रा राम्रा गायक गायिकाले गाउनुभएको छ। सङ्गीत हाम्रो दीपक सिलवालजीले दिनुभएको छ, एकदम मनपर्ने सङ्गीतकार हुनुहुन्छ। यो सबै समग्र रूपमा यो एल्बमको एउटा 5वटा गीतको परिधिभित्र हेर्नुपर्दा मैले दुईवटा गीत सुनेँ होइन, अत्यन्त राम्रो छ। अब यसमा अब गीतको सबै बोली विस्तार लाउँदा अलिकति टाइम जान सक्छ, त्यो भएको भएर दुईवटा गीत जति मैले 1 नम्बर ट्र्याक र 5 नम्बर ट्र्याक सुनेँ मैले, एकदमै राम्रो भएको छ गीतहरू। सब एउटा आफू सङ्गीतकारको हिसाबले हेर्दाखेरि पनि साङ्गीतिक एउटा कम्पोजिसनको फिल्डबाट हेर्दाखेरि पनि दीपक सिलवालजीले जस दाईको गीतको यो मर्मलाई चाहिँ राम्रोसँग उतारिदिनु भएको छ। यसको लागि पनि दाईलाई फेरि धन्यवाद दिँदै र यो एल्बमको र सम्पूर्ण यो 27वटा एल्बमको सफलताको शुभकामना दिँदै।
यो धन्यवाद दीपक शर्माजी। यो कस्तो भने बीबी थापा एकदम लक्की हुनुहुन्छ कि खासमा। आज हामीले खास विश्व सङ्गीत दिवस भनी यादै गरेका थिएनौँ होइन, आजैदेखि
आजै
सबैले आजै भनेर हालेको छ।
हामी आज मान्दैनौँ के फरक
आजै हो, आज सङ्गीत दिवस हो। सङ्गीत दिवसको दिनमा बीबी थापाको मित्र एल्बम होइन, अर्को पनि रमाइलो पक्ष छ के भने आज सङ्गीत दिवस दिनमा एकदम राम्रो दिन पऱ्यो, विमोचन गरेको दिन पनि एकदम राम्रो थियो त्यो दिन मेरो बर्थडे थियो क्या।
कुन चाहिँको 1 मिनट घट्यो है।
पत्रकार मित्र लक्ष्मण सुवेदीको पालो आएको छ अब। मोहिनी
मेरो भागमा चाहिँ मोहिनी परेको छ। खास गीता अधिकारीजी, सारिका घिमिरेजीको भागमा परेको क्रेजी लभ अगेन इन लभ चाहिँ मलाई पर्नुपर्ने हो। ठिकै छ। सर्वप्रथम त म बीबी थापा सरलाई शुभकामना भन्छु, बधाई दिन्छु। यो मोहिनी चाहिँ गजल एल्बम हो। यसमा मैले पुरा गीत त गजल त सुन्न पाएको छैन, म सुन्छु। अब 5वटा गजल छन् जसमा चाहिँ सबै गीतमा स्वर निकिता थापाको छ र सङ्गीत किशोर खतिवडा। एउटा गीत एउटा गजलमा चाहिँ सुशील विश्वकर्माको सङ्गीत छ, रमाइलो मौसममा। पित्तलमा सुनको झलक, यो अहिलेको जमाना अनुसारको छ। प्रायः यो प्रेममा पनि अहिले यो मल्टिपल रिलेसनसिप देखिन्छ होइन, त्यस्तो खालको यो गजल हो भन्ने मलाई लाग्छ। धेरै टाढा पुगिसकेको थिएँ हो, यो धेरै टाढा पुगिसकेको थिएँ, उसले बोलायो फकायो फेरि फर्केर आयो, यो टाइपको होला, यो पनि हुनुपर्छ। प्रेमको रोगबाट योबाट त लगभग सबै नै ग्रसित हुनुहुन्छ होला। कहीँ मनको कहीँ तनको, यस अब मन नभइकन कहाँ तन हुन्छ होइन, ठिक हो। अर्को रमाइलो मौसम, यो त झनै ठिक हो। अब एकैचोटि 27वटा एल्बम ल्याउनु भएको छ गीत गजलको, 145वटा गीत गजल छन् भन्ने सुनेको छु। यो भनेको खास मेरो बसको कुरा चाहिँ होइन। अहिलेसम्म चाहिँ म 3टा गीत लेखेको हो, 2टा रेकर्ड भएँ है। इन्टायर लाइफमै 145वटा गीत लेखिएला कि नलेखिएला यो चाहिँ भन्न सकिँदैन, तर बीबी सरले जे गर्नुभएको छ यो चाहिँ एकदमै चाहिँ धैर्यतापूर्वक यति धेरै गीत एकैचोटि यति धेरै एल्बम निकाल्नु भनेको सानोतिनो कुरा होइन। सायद अरू कसैले पनि अर्को शताब्दीसम्म चाहिँ सक्दैन कि भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद लक्ष्मणजी। लक्ष्मणजी हाम्रो पत्रकार साथीहरूमा पनि होइन, उहाँको स्टाटसदेखि लिएर अरू बेला पनि एकदम ह्युमरस व्यक्तित्व हो, हँसाइरहनुहुन्छ होइन। नयाँ पत्रिकामा उहाँ आबद्ध अझै पनि हुनुहुन्छ सायद।
हजुर
अहिले हालसालै मात्रै उहाँ टिभी फिल्ममा सम्बद्ध हुनुभएको छ, उहाँलाई पनि हार्दिक बधाई छ। लक्ष्मणजीले भनेको एउटा कुरो सही कुरो हो, क्रेजी लभ उहाँलाई पर्नु पर्थ्यो कि,
होइन, त्यो पनि अनि
किनभने सारिकालाई मोहिनी परेको भए उनको गत वर्ष मात्रै मोहनी नामक एल्बम आएको थियो कि, एउटा नजिक नजिकको नाता हुन्थ्यो भनेर एउटा भनाइ मात्रै हो।
गोला प्रथम पऱ्यो होइन।
अब पालो आएको छ अभिनेता मोडल
है कहिले चालेको
श्रीदेव भट्टराईको अकबरी सुन।
यो सरलाई चाहिँ टन्नै दिँदा हुन्छ जस्तो लाग्यो। मैले क्यालेन्डर पल्टाएर हेरेको आज असार 6 गते, वर्षभरिको सबभन्दा लामो दिन आज रहेछ।
हो, लामो थियो।
आज टन्नै सबभन्दा लामो दिन आज।
बढी बोलाइ तिमी।
धेरै काम गर्नु छ आज।
श्रीदेवजी।
नमस्कार, छाया छवि क्रिएसनका सबैका प्रिय सन्दीप दाई, त्यसै गरेर बीबी थापा दाई, विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकार दाजुहरू, भाइहरू, त्यसै गरेर वरिष्ठ व्यक्तित्वज्यूहरू, यो 24 क्यारेट अकबरी सुनको बारेमा मलाई बोल्नुपर्दा यो जुन एल्बम छ यहाँ म तिम्रो सहर छु, हरेक नेपालीको ढुकढुकी यो गीत हो। प्रदीप राज पाण्डेले जुन बेला गाउनुभएको थियो, उहाँ जस्तो वरिष्ठ व्यक्तित्वज्यूले गाउनुभएको थियो, पछि गएर भेट्ने मौका पाएँ। यो गीत एउटा प्रेममा बसेका व्यक्तित्व मात्रै नभएर हरेकको दिलमा बुझाउने गीत थियो। त्यो बेला सानोमा म छँदाखेरिको कुरा गरेँ। त्यसै गरी आखिर, त्यसै गरी थाहै थिएन दिल किन आउँछ याद, अनि म आफ्नै दिलको। यो अलिकति म भावुक रूपमा किन भएँ भने हरेक नेपालीको मनलाई जोड्ने गीत लेख्ने व्यक्तित्व हुनुहुन्छ बीबी थापा। उहाँको बारेमा मैले वास्तवमै भन्न सक्दिनँ, किनभने म पछिल्लो पुस्तामा आएको व्यक्ति हो। तर पहिलो पुस्तामा उहाँले यति गहकिलो रूपमा प्रस्तुत हुनुभयो, यति गहकिलो रूपमा जानुभयो, उहाँ जस्तो गीतकार नेपालमा गन्दै गर्दा पनि थोरै हुन सक्छन्। यस्तो स्वर्णिम गीत लेख्ने, यस्तो कालोजयी गीत लेख्ने व्यक्तित्वलाई आज मैले आफ्नै रूपमा यही एल्बम मार्फत भन्नुपर्दा कता कता गाह्रो भइराखेको छ। र यसमा सङ्गीत छ जसको नाम लिँदा मेरो शिर ठाडो हुन्छ, नातिकाजी। र उहाँको बारेमा म धेरै बोल्न सक्दिनँ, किनभने कस्ता कस्ता व्यक्तिहरूले चाहिँ उहाँको बारेमा बोल्न गाह्रो हुन्छ। त्यसै गरेर बीबी थापालाई म के शुभकामना दिन चाहन्छु भने उहाँले निकालेका 27वटा एल्बम छन्, ती 27वटा एल्बम 145वटा गीतहरू प्राय मैले सुनेको छु, किनभने म रेडियोमा काम गर्दा होस् या मैले आफै खेल्दा पनि होस्, र त्यसमा पनि 24 क्यारेट यो गीतको बारेमा, यो एल्बमको बारेमा वरिष्ठ व्यक्तित्वज्यूहरूले भनिसक्नु भएको छ र हरेक व्यक्तिको ढुकढुकीमा बस्न सफल हुनुभएको छ बीबी दाई, र उहाँलाई आगामी दिनको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सिद्धेव भट्टराई। अब भने दिलवालीको बेला आएको छ।
हो, सही।
सञ्चारकर्मी किरण अधिकारी, उहाँ खास गरी नुवाकोटमा बढी सञ्चारकर्म गर्नुभएको हो। अहिले हालसालै मात्र उहाँले काठमाडौँ नै आफूलाई ल्याउनु भएको छ। उहाँको एल्बम छ दिलवाली।
राम्रो भयो।
सर्वप्रथम शान्तिप्रिय दाजुलाई धेरै धेरै धन्यवाद। मैले प्राय देखेका मान्छेहरू र भेटेका मान्छेहरू मध्येमा मैले पनि त्यो उखानलाई अगाडि बढाइरहेको छु। भनिन्छ, मेहनत गर्दै जाऊ, सफलता तिम्रो एक दिन दास बनेर आउनेछ। बीबी दाईले पनि त्यही अनुसार अगाडि बढिरहनु भएको छ। उहाँको यो आँट, साहस र हिम्मतलाई म स्याल्युट पनि गर्न चाहन्छु र समयकै परिधिभित्र रहेर आफ्नो भनाइ टुङ्ग्याउने जमर्को गर्छु। दिलवाली एल्बम मेरो भागमा परेको छ। यसमा 5वटा गीतहरू सङ्ग्रहित छन्। यसमा प्रिया मेरी प्रिया, त्यसै गरी अर्को छ दिलवाली, मेरो नायक, पैसै पैसा र पिरतीको आधार। यो 5वटा गीतहरू यो एल्बममा समावेश छन्। यहाँ यो शब्द जुन यो शीर्षकहरू छ त्यो सबै माया पिरतीकै शब्दहरूमा आधारित रहेर गर्नुभएको छ। यो गीत गाउने गायक गायिकाहरू पनि सत्यराज आचार्य, मेलिना राई, सुरेश लामा, एलिना सापकोटा, विशाल सुवाल, रजिना रिमाल हुनुहुन्छ। सङ्गीत दीपक सिलवालले गर्नुभएको छ। पुनः एकचोटि यो विश्व सङ्गीत दिवसको अवसरमा र यो 27वटा एल्बम जुन तपाईँले हिम्मत गरेर अगाडि बढाउनु भएको छ, यो चाँडै नै गिनिज बुकमा देखियोस्, यसको लागि हार्दिक शुभकामना।
धन्यवाद किरण अधिकारी। कार्यक्रम हामीले अनुमान गरे भन्दा लामो हुँदैन जरुरी नआत्तिनु होला, केही छैन। मैले 1.25 घन्टाको कार्यक्रम भन्ने सोचेको थिएँ, हामी 1 घन्टा बल्ल हुँदैछौँ, भइसकेका छैनौँ, हुँदैछौँ भनेपछि 1.25 घन्टा सकिन्छ भन्ने मलाई लाग्छ।
एक घन्टामै सकिन्छ।
लामो दिन हो, जति बोले पनि हुन्छ।
अब पालो आएको छ घुम्टोको, प्रसिद्ध सङ्गीतकार सन्तोष श्रेष्ठलाई।
मेरो 20 सेकेन्ड उहाँलाई थपेँ।
धन्यवाद शान्तिप्रिय सर अनि बीबी सरलाई हार्दिक बधाई। नेपाली आधुनिक सङ्गीतको 116 वर्षको औपचारिक रेकर्डिङको अवधि हो यो। यो पिरियडमा धेरै गीतकारहरू, सङ्गीतकारहरू, गायक गायिकाहरू आउनुभयो र नेपाली आधुनिक सङ्गीतको विशेष त मूलधार नेपाली आधुनिक सुगम सङ्गीतबाट अगाडि बढ्यो र त्यसलाई धानेर अगाडि बढेका तीनजना सङ्गीतकारहरू राष्ट्रिय भावको धार धान्दै आएका गोपाल योन्जन, त्यसपछि वेस्टर्न म्युजिक धान्दै आएका अमर गुरुङ र नेपाली मौलिक सङ्गीतको लोक सङ्गीतसहितको मिश्रण गर्दै आएका नाति काजी, तीनवटा धारबाट नेपाली सङ्गीत अगाडि बढ्दै आयो र त्यत्तिको लिजेन्ड सङ्गीतकारले पहिलोचोटि सोलो एल्बम निकालेर जसले चाहिँ विश्वास गर्नुभयो बीबी थापा सरलाई, यो सबैभन्दा उपलब्धिमूलक हो। र जुन त्यो म तिम्रो सहर छोडी टाढा जाँदैछु भन्ने गीत लगायतका तिम्रो सहर भन्ने एल्बम वास्तवमा नेपाली सङ्गीतको एउटा मानक एल्बम हो। आज हामी बोलिरहँदाखेरि केही न केहीलाई आधार बनाएर बोल्छौँ कि कुन तल कुन माथि भन्ने कुरामा। त्यसले गर्दा त्यति बेलाको सङ्गीत र आजको सङ्गीतलाई पनि हामीले दाँजेर हेर्नुपर्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि जुन खालको आज 27वटा एल्बम, 5वटामा 6-6वटा गीतहरू र अन्यमा 5-5वटा गरेर जम्मा जम्मी 140वटा गीतहरू र 27वटा एल्बमहरू एकै दिन विमोचन गर्नुभयो। त्यो चाहिँ नेपाली सङ्गीतका लागि एउटा उत्सवमय दिन हो। हामी सबै सङ्गीतकर्मीहरूको एउटा खुसीको दिन हो। एउटा विश्व रेकर्ड कायम हुनु भनेको बीबी थापा मात्रै त्यहाँ पुग्नु होइन, समग्र नेपाली सङ्गीत नै त्यहाँ पुग्नु हो भन्ने मलाई लाग्दछ। र यी 27 मध्ये मलाई घुम्टो भन्ने गजलको एल्बम परेको छ। यसमा 5वटा गजलहरू सङ्ग्रहित गरिएको छ। नेपाली बृहत शब्दकोशले भनेअनुसार घुम्टो भनेको एउटा नारीले आफ्नो मर्यादा कायम गर्नका लागि ओढिने वस्त्र, त्यो कभरबाट पनि हेर्न सकिन्छ, युनिक डिजाइनमा डिजाइन गरिएको छ। र जसरी गजलको इतिहासमा शक्ति बल्लभ नेपालको पहिलो गजल एल्बम निकाल्ने सङ्गीतकार हुनुहुन्छ र गायक पनि हुनुहुन्छ र उहाँले नै सङ्गीतबद्ध गर्दाखेरि यसको इतिहास, यसको गरिमा अझ माथि भएको छ भन्ने मलाई लाग्दछ। यसमा पाँचवटा गजलहरू राखिएको छ। स्वरूप राज आचार्य, मनिला सोताङ, प्रेमध्वज प्रधान, कर्णदास र प्रतिमा राज भण्डारीले गाउनुभएको छ। यो सुनिरहँदाखेरि साँच्चीकै त्यो अर्को युगको सुरुवात भएको जस्तो लाग्दछ। र हामीले थुप्रै कामहरू गरिरहँदाखेरि मैले यसमा बोलिरहँदा र यो मैले एल्बम देखाइरहँदाखेरि यसले नेपाली वर्तमान हाम्रो युगको चाहिँ प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, यो प्रतिनिधि कृति बन्छ कि बन्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यसमा नेपाली गजल सङ्गीतको, आधुनिक गजल सङ्गीतको चाहिँ एउटा प्रतिनिधि एल्बम हो घुम्टो भनेर चाहिँ कन्फिडेन्टका साथ भन्न सकिन्छ। यो अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद।